प्रस्तुत छ विक्रम सम्वत 2079 साल फाल्गुन 14 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकाशम काश्यप्यम महाद्युतिम तमोरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे, हर हर महादेव, जय श्री कृष्ण। आज पनि हजुरहरू समक्षमा दैनिक झैँ आजको राशिफल पञ्चाङ्ग लिएर आउने क्रममा म ज्योतिषी पण्डित टीका पौडेल हजुरहरू समक्ष आज पनि उपस्थित भइसकेको छु। आजको दिन के कस्तो हजुरहरूको रहनेछ, के गरेर अगाडि बढ्दा राम्रो हुन्छ। आइतबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै श्री सूर्यदेवको कृपा रहोस् र सबैलाई राम्रो होस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी पनि पाउनुहुनेछ। पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा जानकारी पनि राखिएको छ भने पञ्चाङ्ग श्रवण गर्नाले हजुरहरूलाई आजको दिनमा हुन सक्ने केही अशुभतामा पनि न्यूनीकरण हुने र गङ्गा स्नान गरेको पुण्य मिल्दछ भनेर भनिएको छ। हजुरहरूले पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन चाहनुहुन्छ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर, लाइक र कमेन्ट गरेर हामीलाई हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2079 साल फाल्गुन महिनाको 14 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2023 फेब्रुअरी 26 तारिक, नलनाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चन्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्ला अथवा सप्तमी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 5:06, त्यस पछाडि अष्टमी। भरणी नक्षत्र आज बिहानको 8:27, त्यस पछाडि कृत्तिका। ऐन्द्रयोग आज रात्रिको 8:34, त्यस पछाडि वैधृति। गरकरण आज साँझको 4:59, त्यस पछाडि वणिज। मेष राशिमा चन्द्रमामा आज अपराह्नको 2:36, त्यसपछि वृष राशिमा। श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मीन राशिमा। आनन्दादि योगमा कालयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा वायव्य। आज अपराह्नको 2:36 जन्मने बालबालिकाहरूको राशि मेष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:34, सूर्यास्त बेलुकाको 6:01 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज रवि सप्तमी व्रत रहेको छ। त्रिपुष्कर बिहानको 8:27 देखि मध्यरात्रिपछि भोलि बिहानको 5:06 सम्म। भद्रा आज मध्यरात्रिपछि भोलि बिहानको 5:06 देखि उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बेलुकाको 4:36 देखि बेलुकाको 6:01 सम्म कालो उत्तर दिशामा रहनेछ। यमघण्टा मध्याह्नको 12:18 देखि अपराह्नको 1:44 सम्म। उद्वेग बेला बिहानको 6:44 देखि बिहानको 8:01 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै अगाडि बढ्नु छ अथवा यात्रामा निस्कनु छ भने घिउ, पान अथवा सुपारी मध्ये कुनै एक चिज खानुभयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 8:01 देखि मध्याह्नको 12:18 सम्म। शुभ बेला दिउँसोको 1:44 देखि दिउँसोको 3:10 सम्म। यो समयमा तपाईँहरू कुनै पनि काम कार्यमा अगाडि बढ्दा राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा मेष राशिमा चन्द्रमा साथमा राहु रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा मङ्गल, चन्द्रमादेखि सातौं भावमा तुला राशिमा केतु, चन्द्रमादेखि 11औं भावमा कुम्भ राशिमा शनि, सूर्य र बुध, चन्द्रमादेखि 12औं भावमा मीन राशिमा बृहस्पति र शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज दिनको सुरुवातमा हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहे तापनि दिन ढल्किँदै जाँदा हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहने दिन हो। यानि कि आज अपराह्नको 2:36 सम्म तपाईहरूको आफ्नो राशिमा रहेको चन्द्रमा ग्रहले द्वितीय भावमा प्रवेश गर्ने दिन हो।
आज आइतबार पनि रहेको छ। आजको दिनमा अत्याधिक मेहनत गर्नुपर्ने समय भए पनि मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ। खानपानमा नियन्त्रण गर्नु राम्रो हुनेछ। आज चिसो, काँचो, कचिलो आदि खानेकुरामा नियन्त्रण गर्नु राम्रो हुन्छ। विभिन्न सामग्रीहरू किनमेल गर्दा आज अलि होस पुर्याउनु पर्छ, महँगोमा पर्न सकिन्छ। आज बिल्कुल आजसम्म कहिल्यै पनि नकिनेका त्यस्ता ठुला महँगा चिजवस्तुहरू किन्नुभन्दा केही दिन केही समय पर्खिनु राम्रो हुनेछ। आज आर्थिक पक्ष भने हजुरहरूले सबल बनाउन सक्ने समय रहेको छ, किनकि पुराना काम धन्दा आदिमा आफूले खटिरहँदा हजुरहरूलाई राम्रो हुनेछ, तर नयाँ कामको थालनी भने आजको दिनमा त्यति राम्रो हुँदैन। आज तपाईहरूको लाभमूलक काम बन्न सक्ने समय रहेको छ। पारिवारिक समस्या र उल्झनमा समय दिनुपर्ने दिन भए पनि विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। नाता गोताभित्रका सदस्यहरूको काममा आफूले खट्नुपर्ने अवस्था आउनेछ। आज पनि हजुरहरूमा अट हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय पनि रहेको छ। आज हजुरहरू प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा घर बाहिर रहेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्षम बन्नुहुनेछ। आज धन धान्य र सुख समृद्धितर्फ हजुरहरूको मनको आकर्षण रहन सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने पूर्ण निराश हुनुपर्ने समय होइन, त्यसैले भरमग्दुर मेहनत गर्नुहोला। सामाजिक काममा खटिरहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आज घरिघरि मन भावुक र उत्ताउलो बन्न सक्ने समय पनि रहेको छ। आज हजुरहरूले अरूलाई ज्यादा साथ दिनुपर्ने समय रहेको छ। लेनदेनको कारोबारमा सफलता मिल्न सक्ने समय रहेको छ। आज छिट्टै प्रतिफल आउने कुनै पनि काममा खट्न सक्ने समय पनि रहेको छ। भर्खर चिन्जान भएका व्यक्ति उप आफूले पूर्ण विश्वास गरिहाल्नु चाहिँ राम्रो हुँदैन। आज तपाईहरूको बेलुकाको समयमा बोलीमा उत्ताउलोपन आउन सक्ने समय पनि रहेको छ। आजको दिनमा पहेँलो रङको धेरैभन्दा धेरै प्रयोग गर्नु हजुरहरूका लागि लाभ हुनु हो। तपाईहरूले कुनै पनि पेसा व्यवसाय साझेदारको रूपमा अथवा साझेदारी हिसाबमा गर्दै हुनुहुन्छ, साझेदारसँग चाहिँ तपाईहरूको केही अनबन परेको थियो भने त्यसलाई सुधार गर्न चाहे राम्रो हुनेछ। आज कतै यात्रामा निस्कने महानुभावहरूका लागि कुरा गर्दा दिन खराब होइन, आफू अघि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहेर जति पनि काम गर्ने व्यक्ति हुनुहुन्छ, हजुरहरूले चाहिँ घर परिवारका सदस्यहरूको ज्यादा याद आउन सक्ने समय हो। त्यसैले एकोहोरो बनिरहनु चाहिँ राम्रो हुँदैन, आफूले गरेका काममा ध्यान दिनुहोला। छात्र छात्रा विद्यार्थी वर्गका लागि कुरा गर्दा आज हजुरहरूले पनि मेहनतको फल प्राप्त गर्न सक्ने समय हो। आज नयाँ विषयवस्तुप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय पनि रहेको छ। आज राजनीतिक सामाजिक क्षेत्रलाई सुधार गर्न सक्ने समय रहेको हो। अरूको हितका लागि काम गर्नुपर्ने समय रहेको छ। आज प्रेमी प्रेमिकालाई पनि खासै खराब समय होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्य बल 60% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज अपराह्नको 2:36 सम्म 12औं भावमा रहेको चन्द्रमा ग्रहले त्यसपछि तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। अब यसरी हेर्दा तपाईहरूको खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। दिनको सुरुवातमा चाहिँ आज पनि घरिघरि तपाईहरूको मन विचलित हुन सक्दछ, तर पनि आत्तिन हुँदैन। जति मेहनत गरे तापनि सफलता प्राप्ति नभएको भान तपाईहरूलाई दिनको सुरुवातमा हुन सक्दछ, तर दिन ढल्किँदै जाँदा बेलुकातिर चित्त बुझाउन सक्नुहुनेछ, फेरि खुसी महसुस हुन्छ। मनोरञ्जन आदिमा तपाईहरू भुलिन सक्ने सम्भावना रहन्छ अथवा हाँसखेल मनोरञ्जनका क्षेत्रमा आकर्षण बन्न सक्छ। यसको मतलब आज तपाईहरूमा कहीँ न कहीँ कामहरू बनिरहेका थिएनन् र विभिन्न तनावहरू भइरहेको थियो भने बिस्तार बिस्तार काम बन्न थाल्ने समय चाहिँ रहेको छ। त्यसका लागि आफूले बेलैमा मेहनत गर्नु, बेलैमा काममा निस्कनु चाहिँ राम्रो हुनेछ। स्वास्थ्यमा केही समस्याहरू परेका थिए र तपाईहरूलाई चाहिँ केही मौसमी गडबडीका कारणले गर्दा विशेष सानातिना केही समस्याहरू भए त्यसमा सुधार आउँछ भन्ने खालको समय रहेको छ। आज आध्यात्मिक र सामाजिक काममा सक्रिय बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। हुन त दिनको सुरुवातमा कतै आफू विवादमा पर्न सक्ने, झै झगडामा पर्न सक्ने यस्तो अवस्था पनि रहन सक्दछ, तर दिन ढल्किँदै जाँदा तपाईहरूबाट रिसाएका व्यक्तिहरू फेरि आफै पछुताउँछन् र तपाईहरूसँग मिल्न आउन सक्ने सम्भावना पनि रहन्छ अथवा उनीहरूलाई काहीँ न काहीँ आत्मा ग्लानि हुन सक्दछ। आज परोपकारका क्षेत्रमा हजुरहरूको आकर्षण बढ्न सक्दछ। परोपकारका क्षेत्रमा लागिरहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले शत्रुहरू परास्त हुनेछन् बेलुकातिर, तर बिहानको समयमा चाहिँ आफूले धेरै आफ्ना चाहिँ गोप्य कुराहरू अरूको सामुन्नेमा खोलिहाल्नु राम्रो हुँदैन। आज इष्टमित्रले पनि तपाईको प्रशंसा गर्न सक्ने समय रहेको छ। परोपकारका क्षेत्रमा हजुरहरूको आकर्षण बढ्न सक्ने समय रहेको छ। आफ्नो निर्णयमा गरिएका कामबाट पूर्ण बेफाइदा हुने समय होइन, तर जान्ने बुझ्नेको सल्लाह लिनु अझ राम्रो हुनेछ। आज दैनिक उद्योग धन्दा बन्द व्यापारमा दिनको सुरुवातमा अलि तनाव हुनेछ, तर बेलुकातिर सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज दुःख सुख, आय व्यय, सफलता असफलता झन्डै उस्तै उस्तै हुन सक्ने समय पनि रहेको हो। छात्र छात्रा विद्यार्थी वर्गमा भने आज पनि अल्छीपना ज्यादा रहन सक्दछ अथवा पठन पाठन प्रति पूर्ण ध्यान मन केन्द्रित हुन अलिक गाह्रो पर्छ है भन्ने समय रहेको छ। आज बेलुकातिर हजुरहरूले अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु राम्रो हुनेछ। घिउ कलरको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विशेष हजुरहरूमा एनर्जी आउनेछ, सकारात्मक सोचको विकास हुनेछ अनि हजुरहरूलाई राम्रो हुन सक्दछ। यो तरिकाले अगाडि बढे अशुभतामा पनि कमी आउनेछ। आज धार्मिक क्षेत्रमा रुचि राख्ने महानुभावहरूका लागि राम्रो हो। राजनीतिक सामाजिक क्षेत्रमा सक्रिय रहने व्यक्तिका लागि कुरा गर्दा आजको दिन तपाईहरूका लागि दिनको सुरुवात चाहिँ त्यति राम्रो होइन, तर बेलुकातिर तपाईहरूले बनाएका योजनाहरू सफल हुन सक्ने समय पनि रहेको छ। वैदेशिक क्षेत्र तपाईहरूका लागि नराम्रो होइन, मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ वैदेशिक क्षेत्रबाट। आज खेलकुद क्षेत्रमा दिनको सुरुवातमा चाहिँ अलिक गाह्रो पर्न सक्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर, सहयोगी राशि तुला राशि, इष्ट देवता शुक्र देवता, कार्य सिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला, पूरा चर्चा हुनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा 12औं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज अपराह्नको 2:36 सम्म 11औं भावमा चन्द्रमा रहने, त्यसपछि 12औं भावमा प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। अब यसरी हेर्दा आज दिनको सुरुवाती समय हजुरहरूका लागि नराम्रो छैन। आज कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने तपाईहरूले दिनको सुरुवातमा नै अघि बढ्नुभयो भने लाभ मिल्नेछ। होइन म बेलुकातिर अघि बढ्छु भन्नेतिर तपाईहरुको सोच गयो भने फेरि तपाईहरुले सोचेको समयमा काम बन्दैन, काहीँ न काहीँ चुनौती र समस्याहरू देखा पर्न सक्ने सम्भावना रहन्छ। ठूला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्नु तपाईहरुका लागि श्रेयस्कर हुनेछ। प्रतिशोधको भावना त्याग्नु हजुरहरूका लागि राम्रो हुनेछ। हुन त दिनको सुरुवातमा तपाईहरुमा बढेको जुन जोस र जागरले लाभ दिन सक्दछ, सकारात्मक सोचको विकास हुन्छ भन्ने समय हो। आफूले गरेका प्रयास र उद्यममा पूर्ण निराशा भोग्नुपर्ने समय दिनको सुरुवातमा होइन। बेलुकातिर चाहिँ खर्च वर्चमा वृद्धि हुन सक्दछ, खर्चमा कन्ट्रोल गर्नुपर्छ भन्ने समय पनि रहेको छ। आज प्रवासी जीवन तपाईहरुका लागि खासै खराब देखिएको छैन, तर स्वदेशबाट विदेश जानका लागि केही डकुमेन्टहरू एप्लाई गर्नुहुन्छ भने दिनको सुरुवातमा गर्नुहोला, होइन बेलुकातिर अघि बढ्नुभयो भने त्यहाँ पनि समस्यामा पर्न सकिन्छ। कृषिजन्य व्यवसायमा गरिएको मेहनतबाट लाभ प्राप्त हुन सक्ने समय रहेको छ। आज तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापारमा अगाडि बढिरहँदा अलि बढी ज्यादा बेलुकाको समयमा चाहिँ चुनौतीहरूको सामना गर्नुपर्छ। सानातिना कामको झमेला आउन सक्ने समय पनि रहेको छ। आज अनावश्यक यात्राबाट बेलुकाको समयमा जोगिनुपर्छ। तपाईहरूले यात्रामा निस्कनु पर्ने छ भने पनि बिहानैको समयमा अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो होला। आज राज्य पक्षबाट तपाईहरूलाई केही साथ र सहयोग मिल्न सक्दछ। यदि साथ र सहयोग लिने चाहनामा अघि बढ्दै हुनुहुन्छ भने दिनको सुरुवातमा तपाईहरूका शत्रुहरू पनि कमजोर हुन्छन् भन्ने समय हो। सन्तान पक्षबाट अभिभावक वर्गलाई सहयोग प्राप्त हुन सक्ने समय दिनको सुरुवाती चरणमा देखिएको छ। आज तपाईहरू चाहिँ कृषि व्यवसाय र पशुपालन आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुँदै हुनुहुन्थ्यो पहिलेदेखि, र आजको दिनमा यो पेसालाई परिवर्तन गर्न चाहनुहुन्छ भने चाहिँ राम्रो हुँदैन। फेरि आज तर्क बहस र विवादमा विजयी तपाईहरू हुन सक्ने समय पनि रहेको छ। धार्मिक गतिविधि आज तपाईहरूमा अलिकति बढ्न सक्दछ। दर्शन र अध्यात्मतर्फ लाग्नका लागि कोही व्यक्तिहरूबाट प्रेरणा प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आनन्द प्राप्ति र भोग विलासतर्फ मन केन्द्रित हुन सक्ने समय रहेको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले दिनको सुरुवाती समयमा लाभ लिन सक्ने समय पनि मान्न सकिन्छ। तपाईहरूले पनि आज नजिकका मित्रहरूबाट साथ प्राप्त गर्न सक्नुहुनेछ, केही नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। हलुका कालो कालो अथवा आज पनि हलुका ध्वासे ध्वासे रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि कुरा गर्दा राम्रो समय हो। अनि तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने दिनको सुरुवाती समयमा राम्रो हो। बेलुकातिर कतै समस्यामा पर्न सकिन्छ, यो कुरामा ध्यान दिनुहोला। बेलुकातिर आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा होस पुर्याउनुपर्छ, खानपानमा अलि सुधार ल्याउनुपर्छ, प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने समय हो। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या, इष्ट देवता श्री कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला, पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा दशम भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा 11औं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज तपाईहरूको अपराह्नको 2:36 दशम भावमा चन्द्रमा रहने, त्यसपछि 11औं भावमा चन्द्रमा रहने दिन हो। आज आइतबार पनि परेको छ। अब यसरी हेर्दा तपाईहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने समय चाहिँ हो, तर अलि बढी ज्यादा आफूले खट्नुपर्ने, मेहनत गर्नुपर्ने समय पनि रहेको छ। बीचबीचमा केही समस्या र चुनौती आए पनि आफू पछि हट्नु हुँदैन। मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद मिल्ने समय हजुरहरूका लागि देखिएको छ। चिताउँदै नचिताएको कुनै पनि महत्त्वपूर्ण कार्य सिद्धि हुने समय पनि रहेको छ। आज पेसा वा व्यवसायगत उन्नतिका लागि गरिएको प्रयास सफल हुन सक्ने समय पनि रहेको छ। आज भाग्यबल बढाउने समय हो। कर्म प्राप्तिका लागि जमेर लाग्नुपर्ने समय रहेको छ। आज तपाईहरूले सम्मान साख आर्जन गर्न सक्ने समय पनि रहेको छ। तपाईहरूले गरेका काममा लाभ लिन सक्ने समय हो। त्यसैले काममा बेलैमा खट्नु अझ राम्रो हुनेछ। आज हजुरहरूमा केही न केही उत्साह बढ्ने, आँट र हिम्मत बढ्ने भएका कारणले गर्दा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि लाभ लिन सक्षम हुने दिन रहेको छ। आज सामाजिक क्षेत्रका कुनै पनि काममा खटिरहँदा वर्चस्व स्थापना गर्न सक्ने दिन हजुरहरूका लागि देखिएको छ। इष्टमित्रबाट राम्रो साथ र सहयोग मिल्ने, साथीभाइ बन्धुबान्धव आदिबाट तपाईहरूलाई सहानुभूति मिल्ने समय रहेको छ। आज तपाईहरू समस्यामा परिरहनु भएको थियो भने अरूले सहयोग गर्छन् र समस्याबाट बाहिर निकाल्छन् भन्ने खालको समय हो। तपाईहरूमा पनि केही खुसी मिल्न सक्ने समय हो। अविवाहितहरूमा विपरीत लिङ्गीबाट सहयोग प्राप्त हुन सक्ने समय रहेको छ। विवाहित हुनुहुन्छ भने दम्पति बीचमा घर परिवारमा सल्लाह गरेर कुनै पनि काम गरेको राम्रो हुन्छ, नभए फेरि विवादमा परिएला। आज परिश्रमका माध्यमबाट आम्दानी बढ्न सक्ने समय रहेको छ। आज दिन ढल्किँदै जाँदा राज्य भावमा प्रवेश गरेको चन्द्रमाले सरकारी गतिविधिमा अझ सक्रियता बढाउन सक्ने सम्भावना रहन्छ। पहिलेदेखि तपाईहरू सरकारी क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्थ्यो भने राम्रो समय हो। दिनको सुरुवातमा प्राइभेट क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि राम्रो हुन सक्ने सम्भावना रहनेछ। रोकिएका कुनै पनि कामहरूलाई अगाडि बढाउनका लागि आजको समय राम्रो मान्न सकिन्छ। आत्मबल र उत्साहमा तपाईहरूमा वृद्धि हुन सक्ने सम्भावना रहेको हो। उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय भइरहँदा लाभ लिन सक्षम बन्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज हजुरहरूको प्रयास सफल हुन सक्ने समय रहेको हो। प्रतिस्पर्धामा ज्यादा आफू चाहिँ खट्नुपर्ने अथवा प्रतिस्पर्धा ज्यादा गर्नुपर्ने समय भए पनि प्रतिस्पर्धीहरू परास्त हुन सक्ने समय रहेको छ। छात्र छात्राले परीक्षा अथवा कुनै पनि प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने आजको समय खराब चाहिँ होइन, तर हेलचक्राइ पनि गर्नु हुँदैन। आज नियम र अनुशासनमा रहेर अघि बढे राम्रो हुनेछ। यसरी अघि बढ्दा स्याबासी र पुरस्कार प्राप्त गर्न सक्ने समय हो। हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ। प्रेमी प्रेमिकाले वाणीमा कन्ट्रोल गर्दा धेरै राम्रो हुनेछ। खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि आजको समय तपाईहरूका लागि नराम्रो होइन। आफूले भरपूर मेहनत गर्न सक्नुहुन्छ, अर्को दृष्टिमा आफू राम्रै बनिन्छ। आज शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह, इष्टदेवता सिद्धि लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि कतिको शुभ रहला, कस्तो रहला त पूरा चर्चा हुनेछ। आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:36 सम्म नवम भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि दशम भावमा प्रवेश गर्ने दिन रहेको छ। अब आज आइतबार पनि हो। यसरी हेर्दा तपाईहरूले गरेका दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट लाभ लिन सक्ने समय रहेको छ। आज बिहानको समयमा धर्म कर्ममा तपाईहरूको ध्यान केन्द्रित हुनेछ। दर्शन र अध्यात्मतर्फ मन आकर्षित हुन सक्ने समय रहेको छ। आज कर्म क्षेत्रमा चन्द्रमाले प्रवेश गरेसँगै हजुरहरूमा अलिकति केही जागरिलोपन उत्पन्न हुन सक्ने समय अथवा तपाईहरूमा जोस र जागरमा वृद्धि हुन सक्ने समय पनि रहन्छ। आज आफ्ना दैनिक काम धन्दामा खट्दाखेरि तपाईहरुलाई राम्रो लाभ हुन सक्ने समय आएको छ। लामो दूरीको यात्राका लागि अनुकूल समय मान्न सकिन्छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने हजुरहरूका लागि नराम्रो छैन। दाम्पत्य सुख र प्रेम सम्बन्ध अनि पारिवारिक स्थितिमा केही सुधार आउन सक्ने सम्भावना रहेको छ। दीर्घकालिक व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुन सक्ने सम्भावना रहनेछ। आत्मविश्वासमा अभिवृद्धि हुन सक्ने समय हो। आज कन्फिडेन्ट पावर तपाईहरुमा बढ्नेछ। अरूलाई मद्दत गर्न तपाईहरु तत्पर रहन सक्ने समय रहेको छ। आजको दिनमा दिनको सुरुवातमा तपाईहरुमा हिम्मत बढ्न सक्ने समय रहेको छ। माता पिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध बनाउन सक्नुहुनेछ र कुनै पनि काममा महत्त्वपूर्ण सल्लाह र सुझाव तपाईहरुलाई प्राप्त हुन सक्ने समय पनि रहेको छ। कर्मचारीले प्रशंसा प्राप्त गर्न सक्ने समय हो। आज सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। घरायसी काममा हजुरहरूको दिलचस्पी रहन सक्ने अथवा तपाईहरूमा दिलचस्पी बढ्न सक्ने सम्भावना रहेको छ। कर्म सिद्धिको समय मान्न सकिन्छ। आम्दानीमा कमी आउने समय होइन, त्यसका लागि भरमग्दुर आफूले मेहनत गर्नुपर्छ भन्ने समय पनि रहेको छ। एक बिहानै घरिघरि आज अलिकति वैराग्य र निराशाको भावना पनि तपाईहरूमा उत्पन्न नहोला भन्न चाहिँ सकिन्न। बिहानैको समयमा चाहिँ कहाँ जाउँ, के गरौँ, आजको दिनमा कसो गरौँ भन्ने यो सोच विचार तपाईहरूमा आउन सक्दछ। तर दिन ढल्किँदै जाँदा कर्मप्रति समर्पित भइरहँदा तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापारमा खटिरहने महानुभावहरूका लागि नराम्रो समय होइन। प्रेम सम्बन्धलाई सुधार गर्न सक्ने समय रहेको छ। आज कामको दायित्व बढ्न सक्ने समय अथवा काम र दायित्वको चाप बढ्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आज तपाईहरूले खटे जति कुनै पनि काममा सफलता प्राप्तिका लागि अगाडि बढिरहँदा कहीँ न कहीँ आफूले प्राप्त गरेको लाभांश साथीभाइ आदिमा बाँड्नु पर्ने समय पनि रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा जिम्मेवारीको क्षेत्रमा लगनशील हुनुपर्ने समय हो। दाजुभाइ, माता पिता आदिबाट हजुरहरूलाई साथ नमिल्ने समय चाहिँ होइन। आज सेतो रङको प्रयोग गरे अझ भइपरि आउने विभिन्न समस्याहरूबाट बच्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले मेहनतको फल प्राप्त गर्न सक्ने समय हो। तपाईहरूमा पनि केही न केही जोसिलोपना बढ्न सक्ने समय रहेको छ। हजुरहरूले आजको दिनमा प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। स्वदेशबाट विदेश जानका लागि पनि समय नराम्रो छैन। शुभ अङ्क आजको 5 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट, इष्ट देवता सूर्य भगवान। कार्यसिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा आठौं भावमा चन्द्रमा ग्रह रहने अनि फेरि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 2:36 सम्म आठौं भावमा रहेको चन्द्रमा ग्रहले त्यसपछि नवम भावमा प्रवेश गर्ने दिन हो। आज आइतबार पनि परेको छ। अब यसरी हेर्दा आजको दिनमा दिन ढल्किँदै जाँदा तपाईहरूका अशुभतामा केही कमी आउनेछ र हजुरहरूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। गरेका प्रयासमा ढिलै भए पनि सफलता आर्जन गर्न सक्षम बन्नुहुनेछ। तर आज दिनको सुरुवातमा आठौं भावमा रहेको चन्द्रमा ग्रहले घरिघरि मन विचलित हुनेछ। हजुरहरूको दिमाग भ्रमित हुन सक्ने सम्भावना रहनेछ। सानो प्रयासले अड्डा, अदालत वा प्रशासनका क्षेत्रमा रोकिएका कामलाई अगाडि बढाए तपाईहरूलाई राम्रो हुन्छ। दिन ढल्किँदै जाँदा तपाईहरूका यस्ता अड्किएका कामहरू चाहिँ बन्न सक्ने सम्भावना रहेको छ। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन र प्रशंसा हुन सक्ने समय रहेको छ। पहिले पहिले आफूले सफलता प्राप्त गरेका क्षेत्रहरूको ज्यादा स्मरण आजको दिनमा हुन सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ अलिकति काहीँ न काहीँ परोपकार र धार्मिक क्षेत्रमा मन आकर्षित भएको महसुस गर्नुहुन्छ। दिन ढल्किँदै जाँदा भाग्य भावमा प्रवेश गरेको चन्द्रमाले तपाईहरूलाई धार्मिक क्षेत्रमा अलिकति सक्रिय गराउन सक्ने सम्भावना रहन्छ। हजुरहरूले अग्रज महानुभावहरूबाट केही न केही सम्मान प्राप्त गर्न सक्ने अथवा उहाँहरूबाट आशीर्वाद प्राप्त गर्न सक्ने यस्तो स्थितिहरू पनि रहन सक्दछ। पारिवारिक समस्याहरू बिस्तार बिस्तार हल हुने, विभिन्न तनावमा तपाईहरू हुनुहुन्थ्यो भने बिस्तार बिस्तार समस्याको समाधान हुन सक्ने समय हो। तर दिनको सुरुवातमा चाहिँ नआत्तिनुहोला, अलिकति चुनौतीहरूसँग जुझ्नुपर्छ। दिनको सुरुवातमा समस्या पनि तपाईहरूमा पर्न सक्दछ, तर समस्या पर्यो भन्दैमा आफूले थालेका काम, आफूले गर्दै भन्दै आइरहेका काममा ध्यान दिनु भएन, त्यसलाई चटक्क छोडिदिनु भयो भने फेरि अरू उपलब्धिहरू पनि तपाईको हातबाट गुम्न सक्दछ। केही अवसरहरू आउन सक्ने समय पनि रहन चाहिँ रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा अरूको मद्दत गर्नुपर्ने समय पनि रहेको छ। बौद्धिक र प्राज्ञिक क्षमतामा दिनको सुरुवातमा राहत आउन सक्ने समय रहेको छ। आज सृजनात्मक कामबाट आत्मसन्तुष्टि दिनको अन्त्यतिर मिल्न सक्ने समय रहेको छ। हुन त दिनको सुरुवातमा आज शत्रुहरू अलिकति मजबुत हुन्छन्, तपाईहरूलाई चाहिँ गिराउनका लागि, तपाईहरूको खुट्टा तान्नका लागि अलिकति तुनाबुना बुन्न सक्दछन् है। यसमा चाहिँ तपाईहरूले अलिकति विचार पुर्याउनुहोला। आज मानसिक खिन्नता र वैराग्य बिहानको समयमा जाग्न सक्ने समय पनि रहेको छ। बिहान अल्छी लाग्दो समय तपाईहरूका लागि हो। आज दिन ढल्किँदै जाँदा बिग्रनै लागेको काम बन्न सक्ने समय पनि रहेको छ। हलुका कालो कालो अथवा आज पनि हलुका हरियो अथवा ध्वाँसे रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। अनि अलिकति ज्यादा सजग रहनुभयो भने बेलुकातिर तपाईहरूको सामाजिक मर्यादाप्रति सजग भएर अगाडि बढ्नुभयो भने सामाजिक क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा बिहानको समय त्यति राम्रो होइन, तर बेलुकाको समयमा अलिकति चित्तबुद्धो काम तपाईहरूबाट हुन सक्ने समय रहेको छ। आज हजुरहरू गृहिणी वर्गले पनि अरूको भनाइ खानुपर्ने, जतिसुकै राम्रो काम गरे तापनि काहीँ काहीँ अपजस खानुपर्ने समय बिहानतिर देखिएको छ। आज तपाईहरूले खानपानमा सुधार गर्नुपर्छ अनि मात्र स्वास्थ्य राम्रो रहन्छ है भन्ने समय पनि हजुरहरूका लागि देखिएको छ। आजको दिनमा हजुरहरूमा केही न केही ऊर्जा बेलुकातिर थपिन्छ। प्रवास क्षेत्र पनि तपाईहरूका लागि खासै खराब चाहिँ होइन। कृषि क्षेत्र राम्रै मान्न सकिन्छ। चोटपटकबाट बच्नुहोला। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्ट देवता श्री राम भगवान। कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल तपाईहरूको 55% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुनेछ। आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा आठौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 2:36 सम्म सातौं भावमा चन्द्रमा ग्रह रहने, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज बेलुकाको समयमा चाहिँ के गर्ने के नगर्ने भन्ने कुरामा बेचैनी हुन सक्ने समय हो। तर दिनको सुरुवाती समय भने हजुरहरूका लागि खराब छैन। हजुरहरूले हाँके ताकेका काम धन्दाबाट दिनको सुरुवातमा लाभ लिन सक्नुहुनेछ। दाम्पत्य जीवन र प्रणय सम्बन्धमा दिनको सुरुवातमा शुभ फल प्राप्त हुन सक्ने समय भए पनि बेलुकातिर चाहिँ फेरि तपाईहरूको चाहिँ काहीँ न काहीँ मनमुटावहरू पर्न सक्ने, आफूले भनेको कुरा अरूले काट्न सक्ने यस्तो स्थितिहरू रहन सक्दछ। आज दिनको सुरुवातमा माया प्रेममा प्रेमी प्रेमिकाका लागि पनि खासै खराब समय होइन, तर बेलुकातिर चाहिँ अलिकति रतिराग र भावुकताका क्षेत्रमा खराब ऊर्जा प्राप्त हुन सक्ने संकेत देखिएको छ। आज संयम र सचेत रहनु बेलुकाको समयमा धेरै उत्तम हुनेछ। बिहानको समयमा साझेदारी, पेसा, व्यवसाय आदिबाट लाभ हुन सक्ने समय पनि रहेको छ। सानातिना घरायसी समस्याहरू देखिए तापनि आत्तिन हुँदैन। दैनिकीमा त्यसले खासै फरक पार्ने स्थिति भने छैन। आज तपाईहरूले अलि बढी ज्यादा अरूको काममा खट्नुपर्ने समय पनि रहेको छ। सामाजिक अभियन्ताका रूपमा रहेर तपाईहरुले केही कामहरू गर्दै हुनुहुन्छ भने आजको समय खासै खराब होइन। बेलुकातिर चाहिँ अलि शत्रुहरू वृद्धि हुन सक्ने समय पनि रहेको छ। हजुरहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ र आफूले केही कामहरू गर्दै हुनुहुन्छ, अरूको काम गरेर आफूले दाम लिँदै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आज हजुरहरूले चाहिँ साथी भाइ इष्ट मित्र आदिबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ र अरूलाई पनि आफूले सहयोग गर्न सक्नुहुन्छ। कोही समस्यामा परेका दुखी गरिब आदिलाई सहयोग गर्नुभयो भने उनीहरूको आशीर्वादले हजुरहरूको दिन अझ बलियो बन्न सक्ने सम्भावना रहनेछ। आज बेलुकातिर चाहिँ अलिकति ज्यादा तपाईहरु कल्पनामा रुमल्लिन सक्ने समय पनि रहेको छ। हजुरहरूले आज बिहानको समयमा काहीँ राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय हो। कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ, ती कामहरू अड्किएका थिए भने ती काम बनाउनका लागि चाहिँ बिहानैको समयमा अघि बढ्नु भयो भने राम्रो हुन्छ। होइन काम भइहाल्छ नि भनेर अल्छी गर्न थाल्नु भयो भने र बेलुकातिर ती काममा अघि बढ्नु भयो भने फेरि तपाईहरुको काम नबन्ने, आफू समस्यामा पर्ने यस्तो स्थितिहरू चाहिँ रहन सक्दछ। यसबाट जोगिने प्रयत्न हजुरहरूले गर्नै पर्छ। आजको दिनमा गुलाबी रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नु हजुरहरूका लागि धेरै राम्रो हुनेछ। यसरी अघि बढ्नु भयो भने हजुरहरूमा सकारात्मक सोच आउँछ र अरू दोस्रो व्यक्तिले हजुरहरूलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आउँछ। केही खराब दृष्टिकोणले हेरिरहेका थिए भने तपाईहरूप्रति अरूको चाहिँ सकारात्मक भाव पलाउन सक्ने समय पनि रहन्छ। आजको दिनमा हजुरहरूले अलि बढी ज्यादा छात्र छात्रा विद्यार्थी वर्गले मेहनत गर्नुपर्छ र मेहनतको फल पनि प्राप्त हुन्छ भन्ने खालको समय हो। बेलुकातिर चाहिँ तपाईहरूमा अल्छीपना बढ्न सक्दछ विद्यार्थी वर्गमा पनि। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा कृषि क्षेत्रमा रहने व्यक्तिहरूले खट्नुपर्ने समय हो र कृषक वर्गलाई खासै खराब समय होइन, तर बेलुकाको समयतिर चाहिँ चोटपटकको सम्भावना रहन्छ। बेलुकाको समयमा कतै यात्रामा निस्कनु, तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दाखेरि ख्याल नगर्नु चाहिँ राम्रो हुँदैन। अलिकति ख्याल गरेर अघि बढ्नु भयो भने राम्रो हुन्छ। आज शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या, इष्ट देवता शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। आज दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा सातौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज अपराह्नको 2:36 सम्म छैटौं भावमा चन्द्रमा ग्रह रहने, त्यसपछि सातौं भावमा प्रवेश गर्ने दिन हो। अब आज आइतबार पनि रहेको छ। यसरी हेर्दा हजुरहरूमा आज पनि केही न केही आँट र हिम्मतमा वृद्धि हुन सक्ने समय रहेको छ। दिनको सुरुवातमा हजुरहरूले हाँके ताकेका काम धन्दामा अगाडि बढिरहँदा अलिकति कहीँ न कहीँ चुनौतीसँग जुझ्नुपर्ने समय पनि हो। तर दिन ढल्किँदै जाँदा विभिन्न समस्याहरू हट्दै जान्छ। आजबाट मन रमणीयतातर्फ आकर्षित बन्न सक्ने सम्भावना रहेको छ। आजबाट केही खुसी र प्रसन्नता हजुरहरूमा मिल्छ। जस्तो सुकै दुःख, जस्तो सुकै कष्ट पीडामा आफू रहिरहेको भए तापनि केही हदसम्म आफूलाई आराम भएको महसुस चाहिँ गर्नुहुनेछ। भावुकता र काल्पनिकतामा अल्मलिएर गर्नै पर्ने काममा दिनको सुरुवातमा चाहिँ अलि विलम्ब हुन सक्ने सम्भावना पनि रहेको छ। कामकाजमा आजको दिनमा अलि जाँगर चल्न सक्ने समय हो। त्यसैले बेलैमा आफूले काममा निस्कनु भयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूको मन भावुक र रोमान्टिक बन्न सक्ने सम्भावना पनि रहेको छ। आज जीवनसाथी वा प्रेमी प्रेमिकालाई समय दिनु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरूले भनेका कुराहरू लागू हुन सक्ने सम्भावना हो। त्यसैले बोल्दाखेरि अलिकति तौलिएर मात्र बोल्नुहोला। जता पायो त्यतै प्याच्चा आफूले जस्तो पायो त्यस्तै निर्णय दिने काम नगर्नुहोला। आज दाम्पत्य सम्बन्ध र प्रेमी प्रेमिकाका बीचमा बढेका चिसोपनमा केही सुधार आउन सक्ने संकेत देखिएको छ। आज दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिमा केही सुधार आउन सक्ने समय पनि रहेको छ। आज सूर्योदय कालमा छैटौं भावमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरूले सकारात्मक फल प्राप्त गर्न सक्ने सम्भावना हो। माउली र आमाको आशीर्वाद प्राप्त हुन सक्ने सम्भावना रहेको छ। मनमा उल्लास हर्ष प्राप्त हुन सक्ने समय रहेको छ भने तपाईहरूका शत्रुहरू पनि कमजोर हुँदै जान्छन् भन्ने खालको समय रहेको छ। अब यसको मतलब सबै खालका झैझमेला र अनिष्टहरू बिस्तार बिस्तार मत्थर हुन थाल्ने भएका कारणले गर्दा हजुरहरूले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ र लामो अथवा छोटो दूरीको यात्राको तय हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूमा केही न केही खुसीको वातावरण प्राप्त हुन सक्ने समय पनि रहेको छ। घर परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ने अवस्थाहरू आउन सक्दछ। आफूमा भएका केही गल्ती, कमी, कमजोरी आदिलाई सच्याउने मौका प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। हलुका सेतो सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा अगाडि बढ्नुहुन्छ, जस्तै आफ्ना दैनिक काममा अगाडि बढ्नुहुन्छ भने हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा हजुरहरूमा विलासिताका भावनाहरू जागृत हुन सक्ने सम्भावना पनि रहेको छ। आज पारिवारिक खुसीका लागि खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। आज प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। साथीभाइका काममा खट्नुपर्ने अथवा साथीभाइ आदिले पनि आफूलाई साथ दिने समय चाहिँ रहेको हो। आज तपाईहरूले मान सम्मान प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने वर्चस्व स्थापना गर्न सक्ने समय रहेको छ। आज तपाईहरू कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि लाभ लिन सक्ने समय रहेको छ भने खेलकुद क्षेत्र पनि राम्रो हो। आज विद्यार्थी वर्गले पनि मेहनतको फल प्राप्त गर्न सक्छ। शुभ अङ्क आजको 6 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ हलुका सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष, इष्ट देवता मंगल देवता। कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा छैटौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि अपराह्नको 2:36 सम्म पाँचौं भावमा रहेको चन्द्रमा ग्रहले त्यसपछि छैटौं भावमा प्रवेश गर्ने दिन हो। आज आइतबार पनि परेको छ। अब यसरी हेर्दा आज बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्न सक्ने समय रहेको छ। जे काम गर्दाखेरि पनि आज ज्यादा दिमाग ख्याउनु पर्ने दिन हजुरहरूका लागि देखिएको छ। यसको मतलब बलभन्दा बुद्धिको प्रयोगबाट हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। घर, परिवार र सन्तति पक्षबाट साथ र सहयोग मिल्न सक्ने समय भए पनि आज त्यति तपाईहरूलाई चाहिँ सन्तुष्टि नमिल्न पनि सक्ने समय रहेको छ। ज्यादा आफूले कराइरहनु पर्ने अवस्थाहरू, अराइरहनु पर्ने अवस्थाहरू आउन सक्दछ। आज बिहानको समयमा ज्ञान गुणका क्षेत्रमा मन आकर्षित भए तापनि आज दिन ढल्किँदै जाँदा तपाईहरूले अलि काहीँ न काहीँ बेलुकातिर चाहिँ मन विचलित भएको महसुस गर्नुहुनेछ। बेलुकातिर रिस, राग र चिडचिडेपनामाथि नियन्त्रण गर्नु भएन भने आफूले कतै विवादमा पर्न सक्ने सम्भावना पनि रहन्छ। आर्थिक समस्याले आफूलाई सङ्कटमा पार्ने समय त होइन, तर आफ्नो हेलचेक्र्याइँले गर्दा ज्यादा खर्चमा वृद्धि हुन सक्ने सम्भावना भने रहेको छ। आज तपाईहरूले काहीँ न काहीँ आफ्ना नजिकका मित्रहरूलाई ज्यादा साथ दिनुपर्ने समय रहेको छ। आज गरिब गुरुबा आदिलाई सहयोग गर्नुभयो भने उनीहरूको आशीर्वादले तपाईहरूलाई राम्रो हुन्छ। आत्मबल र संयमता आजको दिनमा पटक्कै हजुरहरूले गुमाउनु हुँदैन। आज दिनको प्रारम्भमा तपाईहरूको चिन्तन र उपाय निकै महत्त्वपूर्ण बन्न सक्ने समय पनि रहेको छ। मन ज्ञान गुण र अध्यात्म दर्शनप्रति तपाईहरूको केन्द्रित हुने भएका कारणले गर्दा आज केही हदसम्म खुसी अरूलाई दिने प्रयत्न तपाईहरूले गर्नुहुन्छ र दिन सक्नुहुन्छ भन्ने खालको समय हो। आज पठन पाठन र प्राज्ञिक क्षेत्रमा खट्नेले राम्रो परिणाम प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरु अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति पक्षको समस्यालाई हल गर्नका लागि आफू खट्नुपर्ने समय रहेको छ। आज तपाईहरुले अनुशासित भएर संयमी भएर काममा अगाडि बढ्दा राम्रो हुनेछ। कोही व्यक्तिहरूसँग तर्क पर्न सक्ने, बहस पर्न सक्ने सम्भावना रहेको छ। हरेक ठाउँमा चुनौती आदि देखा परे तापनि हजुरहरूले चुनौती चिर्दै अगाडि बढ्न सक्नुहुन्छ र लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आमा वा मामाको सल्लाह अनुसार गरिएका कामबाट हजुरहरूलाई दिनको अन्त्यतिर लाभ मिल्न सक्ने समय रहेको छ। दिनको अन्त्यतिर तपाईहरुप्रति नकारात्मक भाव राख्ने व्यक्तिहरू आफैले केही न केही सुध्रन सक्दछन् भन्ने खालको समय रहेको हो। हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने अशुभतामा कमी आउँछ र हजुरहरूलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। आज कुनै पनि काम गर्दा घर सल्लाह गरेर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो होला। आज हजुरहरूले चाहिँ कतै प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रतिर जाने विचार गर्दै हुनुहुन्छ भने दिन चाहिँ राम्रो मान्न सकिन्छ। आफूले प्रयास र मेहनत भने भर मगदुर गर्नुहोला। आज तपाईहरुले धार्मिक क्षेत्रमा रुचि राख्न सक्ने समय पनि रहेको छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि राम्रो समय हो। राजनीतिक क्षेत्रप्रति ज्यादा चासो बढ्न सक्ने समय रहेको छ र त्यसै क्षेत्रमा रहने व्यक्तिहरूले मेहनतको फल प्राप्त गर्न सक्ने समय हो। अरूको हितका लागि काम गर्नुभयो भने धेरै राम्रो हुनेछ र अरूको समर्थन पनि पाउनुहुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा पाँचौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 2:36 सम्म चतुर्थ भावमा चन्द्रमा ग्रह, त्यसपछि पाँचौं भावमा प्रवेश गर्ने दिन हो। आज आइतबार पनि परेको छ। अब यसरी हेर्दा आज दिन ढल्किँदै जाँदा हजुरहरूलाई केही हदसम्म राम्रो हुन सक्ने समय भए पनि आज पनि दिनको सुरुवातमा हजुरहरूको मन विचलित हुन सक्दछ। तर आत्तिनु हुँदैन, धैर्यवान बनेर आफ्ना दैनिक काम कार्यमा खट्ने प्रयत्न गरे बिस्तार बिस्तार राम्रो हुनेछ। सानातिना घरायसी समस्याहरूलाई हल गर्दै तपाईहरूले काम गर्नुपर्ने समय रहेको छ। आज हजुरहरूले बेलुकातिर आफ्नो दिमाग ख्याउनु भयो भने राम्रो हुन्छ। बलभन्दा बुद्धिको प्रयोग ज्यादा गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज दिनको सुरुवातमा आफूले पहिलेदेखि केही समस्यामा परिरहनु भएको थियो भने अलिकति ती समस्याहरूबाट बाहिर निस्कनका लागि घर परिवारका सदस्यहरूसँग केही सल्लाह गर्नुपर्ने अवस्थाहरू आउन सक्दछ। आज अलि बढी ज्यादा एकोरिरहनु, ज्यादा चिन्तित भइरहनु हजुरहरूका लागि राम्रो हुँदैन। अलिकति हँसिलो खुसिलो भएर आफूले काम गर्नुपर्छ। आज ज्ञान गुण र दार्शनिक विषयमा आकर्षित भइनेछ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको दिन अनुकूल देखिएको छ। डुबेको धनलाई उकास्ने तपाईहरूको यो सोच विचार हुन सक्दछ। आफूले अलि बढी ज्यादा मेहनत र श्रम गर्नुपर्ने समय पनि रहेको छ। आज तपाईहरूले बिहानको समयमा चाहिँ चोट पटकको भय रहने भएका कारणले गर्दा धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने आज पनि यो कुरामा तपाईहरूले सचेत रहनुपर्ने समय रहेको छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आफूले दैनिक जसो काममा खट्नु परेको अवस्थामा तपाईहरूले त्यस्तो साह्रो आत्तिहाल्नुपर्ने समय होइन, तर अलि बढी ज्यादा हजुरहरूले घर परिवारका सदस्यको खुसीका लागि मरिमेट्नु पर्ने समय रहेको छ। हजुरहरूले आजको दिनमा विशेष सकारात्मक सोच राखेर अघि बढ्नुहोला र सत व्यक्तिको सङ्गत गर्नुभयो भने राम्रो हुनेछ। खराब व्यक्तिहरूबाट जोगिएर काम गर्नुपर्ने समय हजुरहरूका लागि देखिएको छ। आज पनि फसाउन खोज्ने व्यक्तिहरूले हजुरहरूलाई नै टार्गेट बनाउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ मनोरञ्जन आदिका क्षेत्रमा धन खर्च गर्न सक्ने सम्भावना पनि रहेको छ। जति सुकै राम्रो काम गरौँ भने तापनि कहीँ न कहीँ आफूलाई समस्या ज्यादा परे जस्तो तपाईहरुलाई हुन सक्ने समय रहेको छ। अलि बढी ज्यादा ऋण पान आदिबाट जोगिनु पर्ने समय पनि रहेको छ। आज तपाईहरुले चाहिँ मौकाको फाइदा उठाउने व्यक्तिहरूबाट जोगिनै पर्छ भन्ने खालको समय हो भने कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूले त्यस क्षेत्रबाट आफू अलिकति उक्सन सक्ने सम्भावना पनि रहेको छ। हल्का रातो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईहरुमा भइपरि आउने समस्याहरूबाट बच्न सक्नुहुन्छ अथवा खैरो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। होइन भने चाहिँ आफूलाई फेरि समस्या पर्न सक्दछ। ज्यादा आफू विचलित नहुने, अलिकति तपाईहरुले चाहिँ अग्रज महानुभावहरूको आशीर्वाद लिएर अगाडि बढ्ने प्रयत्न गर्नु राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आज अलि बढी ज्यादा मेहनत गर्नुपर्ने समय पनि रहेको छ। अलिकति समय चाहिँ सुधार भएको हो भन्न मिल्छ। पहिले पहिले आफू समस्यामा डुबिरहनु भएको थियो भने अलिकति कहीँ न कहीँ हलुका भएको महसुस चाहिँ हुन सक्दछ। आज तपाईहरुले अलि बढी ज्यादा खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले दौडधुप गर्नुपर्ने समय पनि रहेको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ, इष्ट देवता माता भवानी, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकाय। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज अपराह्नको 2:36 तृतीय भावमा चन्द्रमा ग्रह रहने, त्यसपछि चतुर्थ भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। आज राम्रो नराम्रो दुवै खालका समाचारहरू हजुरहरूले श्रवण गर्न सक्ने समय रहेको छ। सुरुमा सामाजिक र परोपकारका क्षेत्रमा केही समय व्यतीत हुन सक्ने दिन हजुरहरूका लागि देखिएको छ र सामाजिक क्षेत्रमा खटिरहने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। हजुरहरूमा अट हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय पनि दिनको सुरुवाती चरणमा देखिएको छ। दिन ढल्किँदै जाँदा हजुरहरूले आफूले चाहिँ कहीँ न कहीँ समस्यामा परेका व्यक्तिहरूको उद्धार गर्नुपर्ने समय रहेको छ। गरिब गुरुबा आदिलाई सहयोग गर्नुभयो भने हजुरहरूको भाग्यबलमा केही वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ। असहज परिस्थितिबाट तपाईहरूले मुक्त रहनका लागि आजको दिनमा दौडधुप गर्नुपर्ने समय पनि रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापारका क्षेत्रमा दिनको सुरुवाती समयमा लाभ लिन सक्ने समय हो। बेलुकातिर अलि आफू समस्यामा पर्न सक्ने सम्भावना पनि रहनेछ। प्रेम र प्रणय सम्बन्धमा दिनको सुरुवातमा राम्रो रहला, तर बेलुकातिर केही तिक्तता आउन सक्ने सम्भावना रहनेछ। माता पिता वा घरका ज्येष्ठ सदस्यहरूको स्वास्थ्यमा बेलुकातिर केही समस्या नपर्ला भन्न सकिन्न, तर बिहानको समयमा भने हजुरहरूलाई केही हदसम्म राम्रो हुन सक्ने सम्भावना रहनेछ। घर परिवारका सदस्यहरूसँगै बस्नेहरूका लागि आजको समय खासै खराब होइन, तर बेलुकातिर अलि विवादमा ज्यादा पर्न सक्ने सम्भावना रहेको छ। आज चोट पटक आदिबाट बच्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा हजुरहरूले अलि बढी ज्यादा परोपकारका क्षेत्रमा खट्नुपर्ने, यसो गर्दाखेरि चाहिँ आनन्दको अनुभूति हुन सक्ने समय नकार्न सकिन्न। अझ तपाईहरूले चाहिँ दिउँसोदेखि उता अलिकति खर्च वर्षमा वृद्धि हुन सक्दछ। बेलुकातिर तपाईहरूले चाहिँ घरायसी केही सुख सुविधाका सामग्रीहरूको जोहो गर्न सक्ने सम्भावना पनि रहनेछ। आज निकै महत्त्वपूर्ण काम बनाउनु छ तपाईहरूले भने दिनको सुरुवातमा नै अघि बढ्नुभयो भने चाहिँ धेरै राम्रो हजुरहरूलाई हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा आफूले पेटसँग सम्बन्धित केही समस्याहरू भोग्नुपर्ने अवस्थाहरू बेलुकातिर देखिएको छ। त्यसैले खानपानलाई सुधार गर्नु तपाईहरूका लागि धेरै राम्रो हुनेछ। काँचो, कचिलो, चिल्लो, चाप्लो आदिबाट यस्ता खानपानबाट अलिकति जोगिनु राम्रो हुन्छ। गाढा निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा हजुरहरूले अलि बढी ज्यादा धार्मिक क्षेत्रमा रुचि राख्ने महानुभावहरूले लाभ सक्ने, अलिकति शान्तिको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा हजुरहरूले आफूले काहीँ श्रम गरेर अगाडि बढ्दै हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने दिनको सुरुवातमा लाभ लिन सक्नुहुन्छ, तर बेलुकातिर अलि फेरि समस्यामा पर्न सकिन्छ कि भन्ने खालको स्थिति देखिएको छ। बेलुकातिर सवारी साधन आदिको प्रयोग गर्दा कसैलाई तपाईहरुले चाहिँ निर्णय दिँदा निकै होस पुर्याउनु पर्छ है भन्ने दिन रहेको छ। हजुरहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि खासै खराब समय भने होइन। हुन त बेलुकातिर त्यहाँ पनि तपाईहरूमा अलिकति ज्यादा चिन्ता बढ्न सक्ने सम्भावना रहनेछ, अलिकति ज्यादा शरीर गलेको थाकेको महसुस हुन सक्दछ, तर नआत्तिनुहोला, आफूले अलिकति आफैलाई कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ गाढा निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर, इष्ट देवता महावीर हनुमान, कार्यसिद्धि मन्त्र ओम महावीर हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। आज पनि दिनको सुरुवातमा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि अपराह्नको 2:36 सम्म द्वितीय भावमा रहेको चन्द्रमा ग्रहले त्यसपछि तृतीय भावमा प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। आज हजुरहरूले धार्मिक र सामाजिक काममा समय दिन सक्ने दिन रहेको छ अथवा यस्ता क्षेत्रहरूप्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्दछ। दौडधुप हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरुलाई केही सम्मान प्राप्त हुन सक्ने अथवा केही अवसरहरू हजुरहरूलाई प्राप्त हुन सक्ने, उच्च पदस्थ व्यक्तिहरूलाई केही हदसम्म चाहिँ अरूबाट राम्रो वचनहरू प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आज व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त हुन सक्ने दिन पनि हजुरहरूका लागि नकार्न सकिन्न। हजुरहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अलि बढी ज्यादा सक्रिय रहनुपर्ने समय पनि रहेको छ। आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्न सक्ने समय पनि रहेको छ। आज लाभांश बढाउनका लागि निकै कसिनुपर्ने समय हो। पारिवारिक सुख मिल्न सक्ने समय पनि रहेको छ। माता पिता वा अभिभावक वर्गबाट आवश्यक सहयोग प्राप्त हुन सक्ने समय रहेको छ। स्वास्थ्यमा देखिएका केही खराब संकेतहरूमा सुधार आउन सक्दछ। केही समस्यामा पर्नु भएको थियो, विभिन्न पीडामा तपाईहरू पर्नु भएको थियो भने तपाईहरू अलिकति केही न केही यसबाट बाहिर निस्कन सक्ने सम्भावना रहेको छ। चाहना बमोजिम कार्य सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन पनि हजुरहरूका लागि देखिएको छ। आजको दिनमा हजुरहरू छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठन आदिमा दिएको मेहनत खेर जाने समय होइन, तर अलि बढी ज्यादा आफू व्यस्त रहनुपर्ने समय चाहिँ रहेको छ। आजको दिनमा तपाईहरुले गुरुवर्ग आदिबाट आशीर्वाद लिनु धेरै राम्रो हुनेछ। तपाईहरुले खोज अनुसन्धान आदिका क्षेत्रमा लागि पर्दै हुनुहुन्छ भने राम्रो समय हो। बिहानको समयमा कुटुम्बका पक्षबाट तपाईहरुलाई केही साथ मिल्न सक्ने, आफूले बोलेका कुराहरू लागू हुन सक्ने यस्ता स्थितिहरू पनि रहनेछन्। आजको दिनमा तपाईहरुले कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ भने अलि बढी ज्यादा दौडधुप त गर्नु पर्ला, तर पनि लाभ मिल्न सक्ने समय रहेको छ। धनागमका दृष्टिले हेर्ने हो भने आजको समय ठिकठिकैको रहनेछ। तपाईहरुका लागि खासै खराब होइन, दैनिक गुजारा चलाउन सक्षम बन्नुहुनेछ। आज व्यावहारिक कठिनाई आदिको अन्त्य हुन सक्ने समय रहेको छ भने आहार विहार र खानपानको समय बदलिन सक्ने समय हजुरहरूका लागि देखिएको छ। आज सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले अलिकति सतर्कताका साथमा काम गरे राम्रो हुनेछ। अरूको भलाइका लागि आफू खट्नु पर्ने समय रहेको छ। राजनीतिक क्षेत्रलाई सुधार गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूको मनमा वैराग्यको भावना बेलुकातिर पलाउन सक्ने समय पनि रहेको छ। आज दार्शनिक भावनाको विकास हुन सक्ने समय पनि रहेको हो। घिउ कलरको प्रयोग गर्दै काम कार्यमा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज बेलुकातिर बन्धु बान्धव साथीभाइ आदिसँग तपाईहरू भुलिन सक्ने सम्भावना रहेको छ। रोकिएका कामहरूलाई अगाडि बढाए राम्रो हुनेछ।
क्षेत्रमा सक्रियता बढ्न सक्दछ। हजुरहरूले आफैमा पनि केही न केही हिम्मत बढेको महसुस गर्नुहुनेछ। आज प्रवास क्षेत्र पनि हजुरहरूका लागि नराम्रो होइन। प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने राम्रो समय हो। प्रेमी प्रेमिकाका बीचका समस्याहरू हल गर्नका लागि अघि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्ट देवता लक्ष्मी नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्य बल 60% रहनेछ। सबैको दिन शुभ होस्।